सम्पूर्ण महानुभावहरू, आजको यस कार्यपालिका बैठकमा यहाँहरूलाई न्यानो नमस्कार तथा हार्दिक स्वागत छ। आज धरान उपमहानगरपालिका को अब विभिन्न चरणमा बैठकहरू बसिरहेका छन्। यसै सन्दर्भमा आजको कार्यपालिका बैठक चाहिँ अब तहवृद्धि सम्बन्धी एजेन्डा भएको कार्यपालिका बैठकको हुन लागिरहेको छ। यसको अध्यक्षता गरिदिनु हुनको लागि, आजको यस बैठकको अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखलाई म हार्दिक अनुरोध गर्दछु।
82-83को बजेट बनाउने क्रममै छौँ। हाम्रो बजेट बनाउने प्रक्रियामा केही कानुनी अडचनहरू देखियो, जुन चाहिँ हामीले प्रक्रिया पुरा गरेर आउनुपर्छ भन्ने थियो। त्यो नदेखिएको सवालमा हामीले बैठक बजेटको सवालमा चाहिँ मेयर साहबसँग भन्दा मेयर साहबसँग पनि हाम्रो त्यो एउटा कार्यदल समिति छ त्यो।
सम्पूर्ण महानुभावहरू, आजको यस कार्यपालिका बैठकमा यहाँहरूलाई न्यानो नमस्कार तथा हार्दिक स्वागत छ। आज धरान उपमहानगरपालिका को अब विभिन्न चरणमा बैठकहरू बसिरहेका छन्। यसै सन्दर्भमा आजको कार्यपालिका बैठक चाहिँ अब तहवृद्धि सम्बन्धी एजेन्डा भएको कार्यपालिका बैठकको हुन लागिरहेको छ। यसको अध्यक्षता गरिदिनु हुनको लागि, आजको यस बैठकको अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म अनुरोध गर्दछु।
धन्यवाद।
आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कार्यवाहक वडा अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यपालिका बैठकलाई एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि म श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो वेद सरलाई। बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू र पत्रकार सबैजना, आज हामी यो आकस्मिक ढङ्गको कार्यपालिका बैठक बस्न गइरहेका छौँ र यो गर्नुको कारण चाहिँ यो हाम्रो कर्मचारीहरूको यो तहवृद्धि, अब विभिन्न समयमा उहाँहरूको तहवृद्धि हुनुपर्ने आवश्यकता, बाध्यता, व्यवस्था जे भन्दा पनि हुन्छ र त्यो गर्नको लागि चाहिँ कार्यपालिकाले अब नगर प्रमुख स्तरीय निर्णयबाट चाहिँ नहुने भएको कारणले कार्यपालिकाले नै निर्णय गर्नुपर्ने कतिपय चाहिँ व्यवस्था रहेको कारणले गर्दाखेरि यो एउटा कर्मचारीको तहवृद्धि सम्बन्धी मात्रै एउटा मात्रै एजेन्डा आज हाम्रो छ र त्यसका लागि यहाँहरूलाई चाहिँ आकस्मिक ढङ्गबाट बोलाइयो, आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। र हामीसँग एउटै मात्रै एजेन्डा छ। पहिला चाहिँ हामीले यो बैठकको गणपूरक सङ्ख्यालाई अनुमोदन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र आजको बैठकको एजेन्डा कर्मचारीको तहवृद्धि सम्बन्धमा, यसमा दुई खण्ड रहेको छ। खण्ड कमा यस उपमहानगरपालिकाको मिति 2082 3 महिनाको 32 गतेको कार्यपालिका बैठकबाट गठित तहवृद्धि सिफारिस समितिले सिफारिस गरे बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम देहायका कर्मचारीहरूको तहवृद्धि गर्ने निर्णय गरौँ भन्ने छ र त्यसमा अब 17 जना कर्मचारीहरू हुनुहुन्छ र त्यहाँ तपाईँलाई उपलब्ध लिस्टमा यहाँहरूले हेर्नु भएको छ र यो क नम्बरको प्रस्तावलाई अनुमोदन गर्नका लागि म अनुरोध गर्दछु। धन्यवाद। र खण्ड खमा स्थानीय सेवाका गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न जारी गरिएको अध्यादेशको दफा 8 को 16 बमोजिम यस उपमहानगरपालिकामा समायोजन भई अध्यादेश जारी भएको बखतसम्म एक तह वृद्धिका लागि निवेदन पेश गर्नु भएका स्वास्थ्य सेवाका कर्मचारीहरूको तह वृद्धि गर्नका लागि दुविधा परेकोले सो समयमा उक्त कर्मचारीहरूबाट सम्मानित उच्च अदालत विराटनगरमा उक्त अध्यादेशको दफा 8 को उपदफा 16 बमोजिम एक तह वृद्धिका लागि परमादेश जारीका लागि दिएका मुद्दा नम्बर 08, त्यहाँ छँदैछ नम्बर होइन, WO, अब यसको के अर्थ होला, को मिति 82/2/12 गतेको फैसला अनुसार स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2080 कायम रहेको अवस्थामा निज निवेदकहरूले विपक्षी धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा निवेदन दिई निवेदन दर्ता भएको देखिँदा सो निवेदनको मागको विषयमा कानुन बमोजिम निर्णय गर्नु भनी परमादेशको आदेश जारी हुने ठहर छ भन्ने फैसलाको प्रतिलिपि मिति 82/3/29 गतेको आदेश बमोजिम आदेशको जानकारी पत्र तथा मिति 82/4/1 गते यस उपमहानगरपालिकाका कानुनी सल्लाहकारको राय बमोजिम सम्मानित उच्च अदालत विराटनगरको परमादेश बमोजिम नै ऐजन अध्यादेशको दफा 8 को 16 बमोजिम नै अध्यादेश जारी हुँदाको बखतसम्म तहवृद्धि नभएका कर्मचारीहरूलाई एक पटकको लागि तहवृद्धि गरिने छ भन्ने व्यवस्था अनुसार गर्न गराउन उपयुक्त हुने राय प्राप्त भएको हुँदा यस उपमहानगरपालिकाको मिति 82/3/32 गतेको कार्यपालिकाको बैठकबाट गठित तहवृद्धि सिफारिस समितिले सिफारिस गरे बमोजिम स्थानीय सेवाका गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न जारी गरिएको अध्यादेश दफा 8 को 16 बमोजिम तपसिलका कर्मचारीहरूको तहवृद्धि गर्ने निर्णय गरौँ भन्ने छ। र यहाँ चाहिँ 6 जना तपाईँको कर्मचारीहरूको लिस्ट यहाँले पाउनुभएको छ र यसलाई पनि अनुमोदन गर्नका लागि म अनुरोध गर्छु। धन्यवाद छ। र आजको हाम्रो बैठक को एजेन्डा यही एउटा बुँदा दुईटा खण्डमा रहेको हुँदाखेरि आजको यो बैठक मा अन्य विविध विषयहरू पनि केही नभएको कारणले गर्दाखेरि इतिहासकै सबैभन्दा छोटो र मिठो कार्यपालिका बैठक यही समापन भएको जानकारी गराउँछु। नमस्कार। हाँसेर छुटौँ है।
इतिहासको पहिले
इतिहासकै
मेयरज्यू अझ हाँस्ने
ल ल है त सबैजना।
उपस्थिति होला नि त।
छिटो है, मिठो छिटो मिठो भनेको यस्तो हुनुपर्छ। आउँदैन यस्तो एजेन्डा लिएर आउनुहोस् ल, आउनुहोस् हजुर।
ल, कार्यक्रम समापन गर्नुभएको छ मेयर साहबले। ल, एकदमै ऐतिहासिक कार्यपालिका बैठक बसेको छ एउटै एजेन्डामा। साह्रै मजाले पारित पनि भइसकेको छ। हामी देख्न सक्छौँ अध्यक्षज्यूहरू पनि हाँसिरहनु भएको छ। साह्रै राम्रोसँगले चाहिँ सन्देशमूलक आजको बैठक भएको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु।
के भयो त? के भयो त? अब गरेको छ हामीले त, अब आफ्नो जियात भनौँ न, आफ्नो जियात भनौँ।
साइन गर्ने काम भइरहेको।
82-83को बजेट बनाउने क्रममै छौँ होइन। हाम्रो बजेट बनाउने प्रक्रियामा केही कानुनी अडचनहरू देखियो, जुन चाहिँ हामीले प्रक्रिया पुरा गरेर आउनुपर्छ भन्ने थियो। त्यो नदेखिएको सवालमा हामीले बैठक बजेटको विषयमा आफ्नो फरक मतहरू राख्यौँ होइन। आशा छ नगर प्रमुखले त्यो विषयमा वार्तालापद्वारा समस्या हल गरिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। यो तर यो कर्मचारीको विषय भनेको फरक विषय भयो, किनभने कर्मचारी भनेको स्थायी प्रशासन भन्छ, स्थायी सरकार भन्छ।
त्यो बिना पनि नगरपालिका र कुनै पनि प्रशासन चल्दैन। त्यो मानेमा हामी कर्मचारीप्रति त्यस्तो पूर्वाग्रही हुनुपर्ने अवस्था रहेन र हामीले के सोच्यौँ भने कर्मचारीको यो मौका उनीहरूलाई लामो समय सेवावधि गरेपछि आज गरेन भने 5 वर्षपछि मात्रै फेरि यो अर्को उहाँले यो मौका पाउनुहुने भन्ने जुन हामीलाई जानकारी प्राप्त भएको थियो, त्यस मानेमा हामी उहाँहरूको पक्षमै कर्मचारी भनेको एउटा राष्ट्र सेवकको हिसाबमा हामी उपस्थित भएर त्यो बाटो हामीले खुलेको थियो।
अब यो समझदारी भएअनुसार नै आजको अहिले बैठकको
समझदारी भएन, हामीले नै माग गरेको, उहाँहरूले हामी कर्मचारीले बारम्बार यो कुराहरू अस्ति नै भनिराख्नु भएको थियो।
हजुर।
त्यही कुरालाई लिएर हामीले नगरपालिकासँग समन्वय गरेर पनि यो कुराहरू चाहिँ आज गरेर जाउँ न भनेर चाहिँ यो आज अवसर बैठक बसेर चाहिँ यो हल भएको हो। बजेटको सवालमा चाहिँ मेयर साहबसँग भन्दा मेयर साहबसँग पनि हाम्रो त्यो एउटा कार्यदल समिति बनाएको थियौँ हामीले।
मेयर
त्यो समितिसँग उहाँहरूको मेयर साहबको पनि छलफल चलिरहेछ र पार्टीले गठन गरेको होइन, र हामी अरू अन्तर पार्टीहरूसँग पनि लगभग लगभग हाम्रो संवादहरू जारी नै छ र एक खालको सहमति बनाएर जाउँ न भन्ने खालकोमा हामी पुगेका छौँ।
भनेको त्यो पार्टीले गठन गरेको कार्यदल हो। हजुर।
तर त्यो अब।